उहाँले हामीलाई आफ्नो लोकेसनमा लगेर एकदम दिनरात अहोरात्र खटिएर मेहनत गरेर झरी बादल बर्खा भनेन, जुगा भनेन होइन, त्यो लामखुट्टेको टोकाइ त्यस्तै थियो। बस्न एकदमै असुविधा, एकचोटि लगेको खानेकुराहरू सकिएर हामीलाई एकदमै गाह्रो पनि भएको थियो। कलाकारहरू भनेको त एउटा मैनबत्ती जस्तै हो, आफू जलेर अरूलाई उज्यालो दिने। समाजको यथार्थ चित्रणलाई हामीले समेटेर यसरी जनताहरू र दर्शकहरू सामु प्रस्तुत गर्ने एउटा माहौललाई चाहिँ हल मालिक भनौँ यतिखेर उहाँहरूले चाहिँ हाम्रो एकदमै भाषा बुझिदिनुहोस्, हाम्रो कला र संस्कृतिको जगेर्ना गरिदिनुहोस्। अघि उसले भनेको जस्तै ग्ल्यामर नभएको फिल्म, ग्ल्यामर के त एउटा पहिला पहिलाको जमाना पनि त फिल्महरू गुन्युचोली लगाइन्थ्यो, माथि नातो बानिन्थ्यो, गोलीगाँठासम्म धोती लगाएर हाम्रो वसुन्धरा दिदीहरूले डाँडा पाखामा नाचेको त्यो पनि त एउटा ग्ल्यामरस नै थियो। यो एउटा चलचित्र हेर्नै पर्ने चलचित्र हो। बोलिराख्दा मलाई एकदमै गाह्रो भएको छ। हामीलाई अलिकति हलमा सानो ठाउँ भए पनि दिनुहोस्, हल मालिकै भन्न चाहन्छु। हाम्रो कामै हेर्न पाउनु भएको छैन दर्शकहरूले, हजुरहरू बिना हामी अपुरो छौँ, हामीलाई वञ्चित नगर्नुहोस्, हाम्रो दर्शकहरूलाई हलभित्र गेटसम्म छिर्ने माहौल गरिदिनुहोस्।
अनि कति हाम्रो साथीहरूले क्या मलाई हिजो म त बाहिर बाहिर थिएँ होइन नरेश दिदी, अनि बाहिर थिएँ, अनि बाहिर हुँदाखेरि खोइ त तिम्रो फिल्म त अस्मिता।